हामी चाहिँ अहिले जोगिथुमको राम्चेढुङ्गा भन्ने ठाउँमा छौँ। मुसुरबारीको यो वन क्षेत्र, यो राम्चेढुङ्गा जुन जोगिथुमको माथि कालीबाडाभन्दा माथि जुन राम्चेढुङ्गा भन्ने छ, त्यो ढुङ्गाबाट भन्दा अलिकति माथिबाट यो देख्न सक्नुहुन्छ। यो ढुङ्गाभन्दा अलिकति माथिबाट चाहिँ एकदमै ठुलो पहिरो आएर यो जोगिथुमको विद्यालय जुन छ त्यो विद्यालयदेखि लिएर
तल गाउँखेतसम्म पुगेको छ। यसले मानवीय क्षति नभए तापनि भौतिक क्षति निकै नै गरेको छ। देख्न सक्नुहुन्छ पहिरो गइरहेको छ।
यो चाहिँ यो पर्वतको मोदि गाउँपालिका वार्ड नम्बर 3। यो चाहिँ सानो मुसुरबारी वन। यो चाहिँ हाम्रो सानो ठुलो मुसुरबारीबाट मलेश्वर जाने बाटो गोर्खाला हुने ठाउँमा चाहिँ यहाँबाट सुरु भएको छ पहिरो। पुरै यहाँबाट पहिरो हुँदै यता जोगिथुमको स्कुलमा गएको छ पहिरो। पुरै यो भेगहरू पुरै चोकेको छ। अब हामीले अब आशंकामा चाहिँ योभन्दा ठुलो पहिरो जाने सम्भावना रहेको छ र जोगिथुममा भङ्गरा पनि गाउँ बस्ती सङ्कटमा रहेको छ। पुरा अब यस्तो भाँसेर गएको छ, यहाँ भित्रभित्र यस्तरी भाँसेर गएको छ कि आज बिहान भन्दा ठुलो पहिरो जाने यहाँ सम्भावना रहेको देखिन्छ।
आज के बार रे?
खै यो गोर्खालाबाट पुरै चकेको छ। यहाँ जोगिथुम स्कुलमा समेत पुरा ग्राउन्डमा पहिरोले पुरेको छ ग्राउन्ड। र यो यसरी भाँसेर गएको छ कि दुई चार दिन पानी पऱ्यो भने यो भेग पुरै जाने।
दुई दिन होइन होला, भर्खर जाने जस्तो छ।
यो चाहिँ हाम्रो गोर्खाला हो। यो गोर्खाला हो। त माथि जाने बाटो, यो भँवरकोट जाने बाटो यहाँनिरबाट गएको छ पहिरो। हामी आएको भन्छ कता उताबाट होइन आउनु, होइन यता यो दुईतिरबाट गएको छ कि होइन?
उताबाट वहाँबाट माथि लिएर उताबाट यताबाट उताबाट पनि गएछ, यताबाट नै आएछ कि दुईतिरबाट त्यो कापे परेको रहेछ। उता त्यो बुटोले अल्झाएर धेरै जानु पाएन, त्यो भएर यता हामी चाहिँ यहाँबाट आउने भन्न त नि त्यत्रो पार गर्नु पर्दो रहेछ हामीले। हामी नि त्यति चाहिँ धरामा परेन यहाँ त।
यहाँ पनि देख्न, यहाँ त मैले देखेकै थिइनँ। यो पुरै जाने सम्भावना छ है।
म होइन
यस्तो चकेको छ कि हामी पानी आएको छ,
पहिला यस्तो आएको थिएन जस्तो
पानीले गर्दाखेरि पुरै पुरै चक्काइरहेको छ। यो गोर्खाला भयो, यो गोर्खाला खाडा खोलो। यहाँबाटै पुरै पुरै चकेको छ। अझै योभन्दा ठुलो पहिरो जान एकदमै ठुलो सम्भावना छ। गोर्खालाको भाग पुरै पुरै यस्तो खण्डर भएको छ कि यहाँभित्र अब पानी आउँछ, पानी जान्छ, यो भाँसेको छ। र यहाँबाट पुरा यस्तै कालो हुने भने भङ्गरा गाउँ चाहिँ र गाडा पनि तीर्थ नेपाली घर समेत जोखिममा रहेको छ। पुरै चकेको छ, पासै छ। यो गयो भने कहाँ जान्छ अब? यत्रो पानी माटोको लेत हो, कहाँ जान्छ होला? हामीले यो सोच्दै नसोचेको अप्रिय घटना यो चाहिँ यहाँबाट चाहिँ सुरु भएको छ। यो जोगिथुमको स्कुलनिर हो, पुरा माथिबाट पहिरो आएर स्कुलको आधा भागै लैगएको छ। आउनु न अहिले त।
पुरा पहिरो आएर स्कुलनिर जम्मा भएको छ। त्यही होला। यो विशाल दाईको घर थियो म सौगात। केही हुन्न का, पहिरो आएर कहाँ मरिन्छ अझै, कति दुःख गर्नु छ जिन्दगीमा। यो स्कुलनिर सौगात यो विशाल दाईको घर मुनि हो। पुरा पहिरो आएर स्कुलमा जम्मा भएको छ। ए देख्न सक्नुहुन्छ ढुङ्गाहरू, यो उता मान्छेहरू।
यो चाहिँ गाडापानीको स्वरूपै छैन। यो ग्राउन्ड भयो, तल यस्तो छ। यहाँ तलपट्टि बाटो थियो, बाटो पनि छैन। यतापट्टिको यो रूपै छैन, गाडापानीको धाराहरू थियो, त्यो पुरै पहिराले लैसकेको छ। यस्तो छ। बिहानको 8 बजे, करिब 8 बजेकोतिर। यो चाहिँ हामी अहिले टुनेटा छौँ। यो घरको यहाँ चाहिँ टोयलेट थियो, टोयलेट सयलेट सबै लैसकेको रहेछ। यता यो गाउँखेत पऱ्यो, गाउँखेत पनि खेतभित्रभित्र पुरै पानीले हिलो पसेको छ लेथारो। यो रहेको छ यहाँको अवस्था, दर्दनाक छ।